दर्शकवृन्द, एकाएक मन्त्रीको 78 लाख घुस काण्डले मचायो हलचल। मन्त्रीको 78 लाख घुस डिल प्रकरण सत्तारूढ दलकै नेताहरू भन्छन् प्रधानमन्त्री ओली र एमाले माथि नैतिक प्रश्न। आखिर के हो त 78 लाख डिल प्रकरण? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता भावी नेतृत्वको लागि विद्या भण्डारीको रणनीति, सहमति नभए ओलीसँग प्रतिस्पर्धामा जाने। अनुशासन समितिको मनोनयन र प्रवक्ता हटाउने निर्णय विरुद्ध असन्तुष्ट पक्ष निर्वाचन आयोग जाने। आखिर को को जाँदैछन् त? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, कपिलवस्तुमा बस दुर्घटना अपडेट। कपिलवस्तुमा बस दुर्घटना हुँदा 29 जना घाइते, 5 जना गम्भीर। दर्शकवृन्द, 2 क्विन्टलभन्दा बढी गाँजासहित युवक पक्राउ, केही व्यक्ति फरार। आज दुईवटा संसदीय समितिको बैठक बस्दै यी हुन् कार्यसूची। दर्शकवृन्द, ओडिसा बिएन विभाग प्रमुखले यौन शोषण गरेको आरोप लगाउँदै छात्राले लगाइन् आफ्नै शरीरमा आगो। पूर्व राष्ट्रपति भण्डारीसँगको भेटबारे माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने प्रचण्डले पनि पार्टीमा निर्णय गराएर भेट गर्नुहुन्न। र मनसुन बढेको बेला गलत सूचना रोक्न टिकटकले सार्वजनिक गर्यो जानकारीमूलक गाइडबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, अब हेर्नुहोस्, पुरा खबरतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामकुमार गुप्ताले कर्मचारी सरुवा रोक्न र नियुक्ति दिलाउन 78 लाख घुसको डिल गरेको घटना बाहिरिएपछि सत्ताको नेतृत्व गरेको उनको पार्टी एमाले माथि नै नैतिक प्रश्न जन्मिएको छ। दर्शकवृन्द, एमालेको भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि मुछिएको यो प्रकरण पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले एक्सन लिनुपर्ने आवाज उठेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले मन्त्री गुप्ता घुस डिल प्रकरण गम्भीर रूपमा लिएको र प्रधानमन्त्रीले यसमा एक्सन लिनुपर्ने बताएका छन्। दर्शकवृन्द, यो घटनालाई एमाले गम्भीर रूपमा लिएको छ। कतिपय विषयमा छलफलभन्दा पनि एक्सनमा जानुपर्ने हुन्छ, यो प्रधानमन्त्रीको विषय हो, उनको भनाइरहेको छ। यता एमाले उपमहासचिव प्रदीप ज्ञवालीले भने घुस डिलबारे आफू जानकार नभएकाले बुझेपछि मात्रै बोल्न सक्ने बताएका छन्। दर्शकवृन्द, मन्त्री गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएको दुई झोला नोट, नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरी परेको छ। त्यस्तै मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गरिदिन बिचौलियासँग 25 लाख घुस डिल गरेको छुट्टै अडियो पनि सार्वजनिक भएको छ। दर्शकवृन्द, जसमा उनले भूमि व्यवस्था मन्त्री अधिकारीले पनि पोलेका छन्। यस विषयमा शनिबार नयाँ पत्रिकाले समाचार प्रकाशित गरेको थियो। दर्शकवृन्द, सत्ता साझेदार दल नेपाली काङ्ग्रेस मुख्य सचेतक श्याम घिमिरेले कुनै पनि मन्त्रीको विषयमा विवाद आउँदा सम्बन्धित पार्टी र प्रधानमन्त्रीले सोध्ने विषय भएको बताएका छन्। कुनै मन्त्रीको विषय विवाद भए सम्बन्धित पार्टी र प्रधानमन्त्रीले सोध्ने विषय हो। उनले भने घुस डिलबारे मलाई थाहा छैन, अडियो नै सार्वजनिक भएको र अख्तियारमा उजुरी परेको भए अख्तियारले त्यसको अनुसन्धान गर्ला। काङ्ग्रेस नेता प्रकाश रसाइलीले घुसकाण्ड डिल गरेको अडियो सार्वजनिक भइसकेकाले त्यस्ता मन्त्रीमाथि छानबिन गर्नुपर्ने र प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, शनिबार काठमाडौँ भएको एक कार्यक्रममा उनले भने सरकारका मन्त्रीहरू घुस डिल बाहिरिएपछि सरकारमाथि चुनौती थपिएको छ। सरकारले छानबिन गर्नुपर्छ, सरकारका मन्त्रीहरूले नैतिकता पनि देखाउनुपर्छ, यदि भएन भने प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, 78 लाख घुस काण्डले बवाल मचाएको छ। यो सँगै ओलीलाई पनि अप्ठ्यारोमा पारेको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पार्टी नेतृत्व स्पष्ट लक्ष्यसहित सक्रिय राजनीतिमा फर्किएको पूर्व राष्ट्रपति विद्या भण्डारीले शक्ति बाँडफाँडका लागि एमाले अध्यक्ष केपी ओलीसँग सहमति र शक्ति आर्जनका लागि प्रतिस्पर्धाको रणनीति लिने भएकी छन्। पार्टीका नेता कार्यकर्तासँग भेटघाट, परामर्श र सुझावपछि भण्डारीले ओलीसँग संवाद, सहमति र प्रतिस्पर्धाको दुवै विकल्प खुला राख्ने रणनीति तय गरेकी हुन्। उनको सक्रियतासँगै एमालेभित्र व्यापक ध्रुवीकरण सुरु भएको छ। दर्शकवृन्द, पार्टी सदस्य नवीकरण गरेको र सक्रिय राजनीति अगाडि बढाउने भण्डारीको 14 असार घोषणापछि उनको भावी रणनीति लिएर चौतर्फी चासोको विषय बनेको छ। यही बीचमा बिहिबार एक टेलिभिजनसँगको अन्तर्वार्ता पूर्व राष्ट्रपति भण्डारीले पार्टी नेता कार्यकर्ताले प्राप्त सुझावसहितको निर्णय र भावी रणनीति खुलाएकी थिइन्। आगामी महाधिवेशनमा उनले आफूलाई एमालेको अध्यक्षको दावेदारको रूपमा पेश गरेकी छन्। आफ्ना विषयमा भइरहेका टिप्पणी र सर्वत्र जिज्ञासा सम्बोधन गर्दै उनले निश्चित उद्देश्यले नै एमालेको राजनीतिमा फर्किएको प्रश्न पारेकी छिन्। भावी रणनीति र कदमबारे थप प्रस्ट्याउन उनले सहमति र सहकार्यको बाटोमा अवरोध भए अध्यक्ष ओलीसँग समेत प्रतिस्पर्धाको लागि तयार रहेको समेत सन्देश दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि चुलियो अन्तर सङ्घर्षबाट। दर्शकवृन्द, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनुशासन विभाग प्रमुख पार्टी उपाध्यक्ष रोशनी कार्कीलाई मनोनित गर्ने र सगुन लावतीलाई पार्टी प्रवक्ता जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेपछि विवाद चुलिएको छ। यसअघि अनुशासन समितिको संयोजक रहेका नवराज सुवेदी र प्रवक्ताबाट हटेका लावतीले अध्यक्ष लिङ्गदेनको निर्णय विरुद्ध आइतबार निर्वाचन आयोग जाने तयारी गरेका छन्। राज संस्था पुनर्स्थापनाको लागि गठित जनआन्दोलन समितिको संयोजकका रूपमा 4 चैतदेखि सक्रिय भएका सुवेदीले त्यही दिन पार्टीबाट अलग रहेको घोषणा गरेका थिए। सुवेदीले पार्टी छाडी नसकेको र अध्यक्ष लिङ्गदेनले मनोमानी निर्णय गरेको असन्तुष्ट पक्षको आरोप रहेको छ। दर्शकवृन्द, असन्तुष्ट समूहहरूको संयोजन पार्टी महामन्त्री डाक्टर धवला शमशेर राणाले गरेका छन्। उनले शनिबार राप्रपाका नेता किशोर कार्कीको जन्मदिन मनाउने अवसरमा 50 जना नेता कार्यकर्ता बोलाएर पार्टी नेतृत्वको आलोचना गरेका थिए। भेला बोलाइएको होइन, किशोर कार्कीको जन्मदिन नेताहरू भेला भएका हुन्। अध्यक्षको निर्णयलाई चुनौती दिन हामी आइतबार निर्वाचन आयोग जाँदैछौँ, असन्तुष्ट समूहका एक नेताले नयाँ पत्रिकासँग भनेका छन्। दर्शकवृन्द, सुवेदीको समर्थन र विवादास्पद व्यापारी दुर्गा प्रसाईको अगुवाईमा 15 चैतमा तीनकुने भएको घटनापछि पार्टीको छविमा धब्बा लागेको अध्यक्ष लिङ्गदेन पक्षको निष्कर्ष छ। जिम्मेवारीबाट अलग भएका सुवेदीले विगतमा राप्रपाको अनुशासन विभागले नेतृत्व गरेको थियो। उनले पार्टीबाट अलग भएर जनआन्दोलन समिति संयोजक भएसँगै रिक्त भएको पदमा उपाध्यक्ष रोशन कार्कीलाई मनोनित गरिएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कपिलवस्तु यात्रुवाहक बस दुर्घटना अपडेट। कपिलवस्तु यात्रुवाहक बस दुर्घटना परेको छ। काठमाडौँ दाङ जाँदै गरेको लुम्बिनी प्रदेशको 0200010045 9 को बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुद्धभूमि नगरपालिका 9 बेलन नदीमा दुर्घटना परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मोहन मणि अधिकारीले जानकारी दिएका छन्। आइतबार बिहान 4 बजीतिर बस आफै अनियन्त्रित भई सडकको दायाँ साइडमा पल्टिन पुग्दा 29 जना यात्रु घाइते भएका छन्। जस घाइतेहरूमध्ये 5 जना गम्भीर रहेका छन्। उनीहरूलाई थप उपचारको लागि बुटोल रेफर गरेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। सामान्य घाइते 24 जनाको चन्द्रौटा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा उपचार भइरहेको ट्राफिक प्रहरी कार्यालय गुरुसिंहका प्रमुख ट्राफिक प्रहरी निरीक्षक पङ्कज चुदालीले बताउनु भएको छ। बिहानको समयमा चालक निदाएर बस दुर्घटना परेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको प्रहरीले जनाएको छ। गाडी चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बालसरोमा बीएड दोस्रो वर्षकी एक छात्राले क्याम्पसमै आफैले आफ्नो जिउमा मट्टीतेल खनाएर आगो लगाएकी छन्। फकीर मोहन क्याम्पसको बीएड विभाग प्रमुख समीर कुमार साहुले यौन शोषण गरेको तर यस बीचमा उजुरी गर्दा क्याम्पस प्रशासनले सुनवाई नगरेको भन्दै उनले आत्मदाह प्रयास गरेकी हुन्। दर्शकवृन्द, भारतीय समाचार माध्यमका अनुसार घटना शनिबार दिउँसो 1 बजीतिरको। उनलाई बचाउन खोज्दा अर्का विद्यार्थी पनि जलेर घाइते भएका छन्। दुवैलाई अस्पताल भर्ना गरिएको छ। केटीको अवस्था गम्भीर रहेको छ। समीर कुमार साहुले उनका साथै अन्य छात्राले पनि मानसिक र शारीरिक शोषण गरेको आरोप छ। यस विरुद्ध कलेज प्रशासनमा उजुरी गरिएको थियो तर कुनै कारबाही नभएपछि ती छात्राले आफूलाई आगो लगाएको बताइएको छ। प्रहरीले एचओडी समीर कुमार साहुलाई पक्राउ गरेको छ। यसैबीच कलेज प्रशासनले लापरवाही गरेको भनी ओडिसा सरकारले प्रिन्सिपल दिलीप कुमार घोषलाई निलम्बन गरेको छ। सरकारी आदेशमा प्रिन्सिपल घोषले अनुमति बिना सहर छोड्न नपाउने उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिराहाको औरै गाउँपालिका 5 मलाहा टोलबाट 2 क्विन्टलभन्दा बढी प्रतिबन्धित लागु औषधि गाँजासहित एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका व्यक्ति स्थानीय 23 वर्षीय राम उदागर मलाहा रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभएको छ। उनलाई शुक्रबार असार 28 राति विशेष सूचनाको आधारमा लागु औषध गाँजा बोक्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सूचना अधिकारी पासवानका अनुसार मलाहालाई प्र 201003 2154 नम्बरको मोटरसाइकलसहित नियन्त्रणमा लिएको। उनलाई पक्राउ गर्ने क्रममा प्रहरीले 7 पोका राखिएको 212 किलो 925 ग्राम गाँजा फेला परेको थियो। प्रहरीले देख्न साथ घटनास्थल गाडीसहित अरू केही व्यक्ति भने फरार भएका थिए। फरार व्यक्तिहरू खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, घटनाबारे थप अनुसन्धान जारी रहेको नेपाल प्रहरीले जनाएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आइतबार दुईवटा संसदीय समितिको बैठक बस्दैछ। सङ्घीय संसद सचिवालयका अनुसार सार्वजनिक तथा प्रत्यायोजित विधेयक समिति र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठक बस्न लागेको हो। सिंहदरबार बिहान 11:30 बजे सुरु हुने प्रत्यायोजित समितिको बैठक असार 24 गते भोटेकोशी नदीमा आएको बाढी र विपद व्यवस्थापन मन्त्रालयसँग सम्बन्धित आर्थिक वर्ष 2021-22 को नीति तथा कार्यक्रम तथा बजेट वक्तव्यमा वक्तव्य, सरकारी आश्वासनहरू र विविध विषयमा छलफल हुने कार्यसूची रहेको छ। यस्तै 11:30 बजे नै बस्ने सरकार समितिको बैठकमा वित्तीय सङ्घीयता कार्यान्वयन सन्दर्भमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट भएका काम कारबाही, आयोगको सिफारिस र सोको कार्यान्वयनको अवस्थामा सम्बन्धमा छलफल हुने कार्यसूची तय गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनीतिक मान्छे भएर आफूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटेको बताएका छन्। अमेरिकी भ्रमण रहेका उपाध्यक्ष श्रेष्ठले शनिबार टेक्सासमा पत्रकारसँग कुराकानी गर्दै उनले पूर्व राष्ट्रपति भण्डारीले भेटेको विषय लिएर पार्टी नेतृत्व तनावित हुन नपर्ने धारणा राखेका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य पदाधिकारीले पनि पार्टीमा निर्णय गराएर भेट गर्ने नगरेको उल्लेख गरेका छन्। राजनीतिक मान्छेले राजनीतिक भेटघाट भइरहन्छ, सबै पार्टीले निर्णय गरेर भेटघाट हुँदैन। पूर्व राष्ट्रपति भण्डारीसँगको भेटलाई सङ्केत गर्दै उनले भने, अब म अध्यक्षज्यूले कसलाई भेट्नुहुन्छ, पार्टीमा निर्णय गराएर कसले भेट्नु भएको छैन, उहाँले मैले फलानालाई भेट्नु भएछ भनेर भन्न मिल्छ र भन्दै प्रश्न गरेका छन्। अरू उपाध्यक्ष महासचिव पनि भेट्नुभएको होला, मेरो व्यक्तिगत भेटघाट हो, त्यो पार्टी निर्णय गरेर होइन। उनले पूर्व उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीभन्दा माथिल्लो पदमा गएका राष्ट्रपति उपराष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउन नहुने धारणा राखे। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नन्दबहादुर पुनसँग भेटमा पनि र पार्टी बैठकमा पनि यो विषय उठाएको जानकारी गराएका छन्। उनले वामपन्थी एकताको तत्काल सम्भावना नदेखेको दावी समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। नेपालमा मनसुन बाढीको प्रकोप बढिरहेको सन्दर्भमा टिकटकले नयाँ सर्च गाइड सार्वजनिक गरेको छ। यसले नेपाली प्रयोगकर्तालाई विश्वसनीय र अप टु डेट जानकारीसम्म पहुँच प्राप्त गर्न सहयोग गर्नेछ। प्राकृतिक प्रकोपहरू सम्बन्धी गलत जानकारीहरू फैलिन नदिन र वास्तविक जानकारीको पहुँच सुनिश्चित गर्न सुरक्षा र तत्परता सचेतलाई प्रदान गर्ने टिकटकको निरन्तर प्रयासको हिसाबका रूपमा यो गाइडले प्रमाणित जानकारीहरू उपलब्ध गराउनेछ। अबदेखि टिकटकमा बाढी सम्बन्धी अपडेट खोज्ने प्रयोगकर्ताहरूले एउटा विशेष ब्यानर देख्नेछन्, जसले उनीहरूलाई विश्वसनीय स्रोतहरूबाट जानकारी भेरिफाई गर्ने प्रेरित गर्नेछ।